नमस्ते, आज हामी स्टिभन कोभीको एउटा एकदमै चर्चित पुस्तक The Seven Habits of Highly Effective People बारेमा कुरा गर्दैछौँ। खासमा यो किताबले हामीलाई केही शक्तिशाली सिद्धान्तहरू सिकाउँछ र यो यस्तो होइन कि खालि बानीहरूको लिस्ट मात्रै हो, होइन, यो त सफलताको लागि एउटा पूरा नक्सा, एउटा ब्लुप्रिन्ट नै हो। एउटा कुरा सोचौँ त, सफलता भनेको के हो? भाग्यले चिट्ठा परे जस्तो हो कि यो यस्तो चिज हो जुन हामी आफैले बनाउन सक्छौँ? के होला यदि सफलता भनेको केही शक्तिशाली बानीहरूको नतिजा मात्र हो भने जुन जो कोहीले पनि सिक्न सक्छ? हो, यही सोचाइबाट यो पुरै किताबको सिद्धान्त सुरु हुन्छ। स्टिफन कोभीले के गरे भने उनले सफल र साँच्चै प्रभावकारी मानिसहरूको गहिरो अध्ययन गरे अनि उनले के पत्ता लगाए भन्दा उनीहरूमा केही साझा गुणहरू, केही सिद्धान्तहरू थिए। हो, त्यही सिद्धान्तहरूलाई उनले एउटा फ्रेमवर्कमा ढाले। यो एउटा यस्तो यात्रा जस्तो छ जहाँ हामी पहिले आफैलाई जित्छौँ अनि मात्र अरूसँग मिलेर सफलता हासिल गर्छौँ। ल, हाम्रो यो यात्रामा तीनवटा मुख्य चरणहरू छन्। पहिलो हो निजी विजय अर्थात् सेल्फ मास्टरी, दोस्रो सार्वजनिक विजय मतलब अरूसँग मिलेर काम गर्ने, र तेस्रो निरन्तर नवीकरण, आफूलाई सधैँ तिखारी राख्ने। एउटापछि अर्को गर्दै हामी अघि बढ्नेछौँ। ल, अब सुरु गरौँ पहिलो चरणबाट, निजी विजय या the private victory. यो भनेको के हो भने अरूसँग मिलेर ठूलो काम गर्नुभन्दा पहिले हामी आफैभित्र बलियो हुनुपर्छ। यो भनेको आफ्नो चरित्र र अनुशासनको जग बसाल्ने काम हो, आफैलाई जित्ने कुरा हो। सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण बानी हो बी प्रोएक्टिभ यानि सक्रिय हुनु। यसको सोझो अर्थ के हो भने आफ्नो जीवनको गाडीको स्टियरिङ व्हील त्यो आफ्नै हातमा लिनु। बाहिरी परिस्थिति वा अरू मान्छेलाई दोष दिएर बस्ने होइन, बरु आफ्नो हरेक एक्सन र रियाक्सनको जिम्मेवारी आफै लिने। यो स्लाइडले एकदमै राम्रोसँग देखाउँछ फरक सोच। एउटा छ प्रतिक्रियात्मक सोच। ओहो, ट्राफिक जामले गर्दा ढिलो भयो, यहाँ दोष कसलाई गयो? ट्राफिकलाई। तर सक्रिय सोचाइ कस्तो हुन्छ? ल, अर्को पटकदेखि ट्राफिकको हिसाब गरेर अलि चाँडै निस्किनुपर्छ। देख्नुभयो नि, दोषबाट समाधानतर्फको सोच, यही हो फरक। अब आउँछ दोस्रो बानी, begin with the end in mind, यानि अन्त्यलाई दिमागमा राखेर सुरु गर्ने। यो कस्तो हो भने घर बनाउनु अघि त्यसको नक्सा बनाउनु जस्तै हो। हामी कहाँ पुग्न चाहन्छौँ त्यो पहिले नै क्लियर हुनु पर्यो, नत्र त जता पुग्यो त्यतै ठिक जस्तो हुन्छ, होइन र? यसले हामीलाई आफ्नो जीवनको एउटा ठूलो किन र कहाँ खोज्न मद्दत गर्छ। तेस्रो बानीले हामीलाई काम गर्ने तरिका सिकाउँछ। यो हो पुट फर्स्ट थिङ्स फर्स्ट, यानि महत्त्वपूर्ण कुरालाई पहिलो प्राथमिकता दिने। हाम्रो दिनभरिमा कति धेरै कामहरू अर्जेन्ट या तत्काल गर्नुपर्ने जस्तो लाग्छ नि, होइन? फोनको घन्टी बज्छ, नोटिफिकेसन आउँछ, तर के ती सबै साँच्चै महत्त्वपूर्ण छन् त? यो बानीले हामीलाई त्यही हल्लाबाट बाहिर निस्केर आफ्नो असली प्रायोरिटीमा फोकस गर्न सिकाउँछ। हो, यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। यहाँ चारवटा बक्स छन्। धेरैजसो मानिसहरू पहिलो बक्स अर्जेन्ट र इम्पोर्टेन्टमा, मतलब सङ्कट र डेडलाइनमा, अनि तेस्रो र चौथो बक्स not इम्पोर्टेन्टमा, मतलब बेकारको काम र समय बर्बादीमा फस्छन्। तर साँच्चै सफल मानिसहरू आफ्नो धेरैजसो समय दोस्रो बक्समा बिताउँछन्, इम्पोर्टेन्ट बट not urgent. जस्तै योजना बनाउने, नयाँ कुरा सिक्ने, स्वास्थ्यमा ध्यान दिने, यही हो रहस्य। ल, पहिलो चरण यानि निजी विजय पूरा भएपछि जब हामी आफैमा अनुशासित र बलियो हुन्छौँ तब सुरु हुन्छ दोस्रो चरण, सार्वजनिक विजय। यो भनेको अरूसँग मिलेर काम गर्ने कला हो। यो स्वतन्त्रताबाट अन्तर्निर्भरता यानि इन्टरडिपेन्डेन्सतर्फको यात्रा हो, जहाँ हामी एक्लै भन्दा सँगै मिलेर धेरै ठूलो काम गर्न सक्छौँ। चौथो बानी, यो एकदमै शक्तिशाली छ, थिङ्क विन विन, मतलब जित जितको सोच। यो मैले जित्नलाई अर्कोले हार्नै पर्छ भन्ने सोच होइन, बिल्कुल होइन। यो त यस्तो सोच हो जहाँ सबैको जित होस्। सफलता भनेको एउटा सानो केकको टुक्रा होइन जुन बाँडेपछि सकिन्छ, बरु यो त यस्तो चिज हो जुन सबैले मिलेर अझै ठूलो बनाउन सक्छन्। अब आउँछ पाँचौं बानी, जुन सुन्दा सरल लागे पनि गर्न एकदमै गाह्रो छ। Seek first to understand, then to be understood. मतलब पहिले अरूलाई बुझ्ने कोसिस गरौँ अनि मात्र आफ्नो कुरा बुझाउने। हामी धेरैजसो के गर्छौँ? जवाफ दिनको लागि सुन्छौँ, होइन र? तर यो बानीले भन्छ, होइन, पहिले एम्पथाइज गरेर मनैदेखि सुन्नुहोस्। यसले नै सम्बन्धमा विश्वास बढाउँछ।
र छैठौँ बानी हो सिनर्जाइज, यानि समन्वय गर्नु। सिनर्जी भनेको के हो त? यो एउटा यस्तो जादु हो जहाँ एक र एक जोडेर दुई होइन, बरु 3, 4 वा त्योभन्दा पनि बढी हुन्छ। जब फरक फरक मानिसहरूको सोच, उनीहरूको शक्ति, उनीहरूको भिन्नता एकै ठाउँमा मिल्छ, तब एउटा यस्तो तेस्रो र अझ उत्तम विकल्प निस्किन्छ जुन कसैले अकेलै सोचेकै हुँदैन। यसलाई यसरी बुझौँ, 1 + 1 = 3 वा अझ बढी। कुनै राम्रो फुटबल टिमलाई हेरौँ वा कुनै ठूलो म्युजिकल ब्यान्डलाई, त्यहाँ हरेक खेलाडी वा सदस्यको आफ्नो छुट्टै ट्यालेन्ट हुन्छ। तर जब उनीहरू सँगै मिल्छन्, उनीहरूले जुन परिणाम निकाल्छन् त्यो कुनै एकजनाले एक्लै गर्न असम्भव हुन्छ। हो, त्यही हो सिनर्जी। ओके, अब हामी आइपुग्यौँ तेस्रो र अन्तिम चरणमा, निरन्तर नवीकरण। यो कुनै अन्तिम बानी मात्र होइन, यो त एउटा यस्तो बानी हो जसले अरू सबै छवटा बानीहरूलाई चलायमान राख्छ। यो पुरै सिस्टमको इन्जिन हो। यसबिना अरू सबै बानीहरू बिस्तारै कमजोर हुँदै जान्छन्। र त्यो सातौं बानी हो शार्पन the स, यानि आरा तिखार्नुहोस्। यो एउटा कथाबाट आएको हो। एकजना मान्छे घन्टौँदेखि भुत्ते आराले रुख काट्न खोजिरहेको थियो। कसैले सोध्यो, किन आरा तिखार्नुहुन्न? उसले जवाफ दियो, फुर्सदै छैन, रुख काट्नु छ। कस्तो उल्टो कुरा, होइन हो? हो, यो बानीले हामीलाई त्यही गल्ती गर्नबाट जोगाउँछ। हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हामी आफै हौँ र आफूलाई रिचार्ज र रिन्यू गरिरहनु एकदमै जरुरी छ। अब यो आरा तिखार्ने काम चारवटा क्षेत्रमा गर्नुपर्छ। पहिलो, शारीरिक, मतलब एक्सर्साइज, राम्रो खानपिन। दोस्रो, मानसिक, नयाँ कुरा पढ्ने, सिक्ने। तेस्रो, भावनात्मक, आफ्नो सम्बन्धहरूलाई समय दिने। र चौथो, आध्यात्मिक, त्यो मेडिटेसन हुन सक्छ वा प्रकृतिमा समय बिताउने। यी चारवटै पाङ्ग्रा सन्तुलनमा हुनुपर्छ, नत्र जीवनको गाडी राम्ररी घुर्दैन। ल, अब यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ। हामीले सातवटा बानीको बारेमा कुरा गर्यौं। अलग अलग सुन्दा यी सामान्य लाग्न सक्छन्, तर जब यी सबै एकै ठाउँमा जोडिन्छन्, यिनीहरूले एउटा साँच्चै प्रभावकारी जीवनको लागि शक्तिशाली नक्सा बनाउँछन्। यो हो त्यो पुरा फ्रेमवर्क। पहिलो तीन बानी सक्रिय हुनु, अन्त्यलाई सोचेर सुरु गर्नु र महत्त्वपूर्ण कुरालाई प्राथमिकता दिनु। यिनीहरूले हामीलाई प्राइभेट भिक्ट्री दिलाउँछन्। त्यसपछिका तीन, जित जितको सोच, पहिले अरूलाई बुझ्नु र समन्वय गर्नु, यिनीहरू पब्लिक भिक्ट्रीका लागि हुन्। र अन्त्यमा सातौं बानी आरा तिखार्नुले यो पुरै चक्रलाई सधैँ चलाइरहन्छ। अब अन्त्यमा खास प्रश्न यो होइन कि यी सात बानीहरू के के हुन्, हामीले त्यो त जानिहाल्यौं। खास प्रश्न त यो हो, यो यात्रा सुरु गर्नको लागि आज कुन एउटा सानो कदम चाल्न सकिन्छ? किनकि कुनै पनि ठूलो परिवर्तन सधैँ एउटा सानो तर सोचविचार गरेर चालिएको पहिलो पाइलाबाटै सुरु हुन्छ।